Welcome to our YouTube channel. साथीहरू, आज हामी यस भिडियोमा बिएड दोस्रो वर्षको नेपाली कविता काव्यको चाहिँ स्वर्ग र देवता जुन बालकृष्ण समले लेखेका छन् त्यस कविताको बारेमा प्रमुख परिचय, मूल भाव, भाषा शैली, सम्पूर्ण जानकारीको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। स्वर्ग र देवता कविता। पहिला हामीले बालकृष्ण समको परिचय बुझौँ। नेपाली साहित्यका विशिष्ट कवि बालकृष्ण समको जन्म विक्रम सम्वत 1959 साल माघ 24 गते काठमाडौँको ज्ञानेश्वरमा भएको थियो। उनले आइएससी सम्मको शिक्षा आर्जन गरेका थिए। उनी सैनिकमा क्याप्टेन 1980, नेपाली जाँच पास अड्डाका प्रमुख 1987मा, दरबार स्कुलमा अध्यापन 1987, त्रिचन्द्र कलेजमा प्राध्यापन 1987, नेपाली भाषा प्रकाशनी समितिको अध्यक्ष 1990, सैनिकमा मेजर 1995, नेपाल रेडियोको निर्देशक 2008मा, सैनिकमा लेफ्टिनेन्ट कर्नेल 2009, गोरखापत्रको सम्पादक 2012, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य 2014, उपकुलपति 2026 र आजीवन सदस्य 2028, राज्यसभा स्थायी समितिका सदस्य 2030 समेत भर सेवा गरेका थिए। बालकृष्ण समका कवितागत प्रवृत्ति। बालकृष्ण समले 10 वर्षको कलिलो उमेरमा विक्रम सम्वत 1969मा ईश्वर शीर्षकको कविता प्रकाशित गरी साहित्य यात्रा प्रारम्भ गरेका हुन्। उनी नेपाली साहित्यमा बहुमुखी प्रतिभा भएका व्यक्तित्वका रूपमा देखा परेका छन्। उनले नेपाली साहित्यका कविता, कथा, नाटक, निबन्ध जस्ता विविध विधामा कलम चलाएका थिए। कवि समले गद्य र पद्य दुवै शैलीमा कविता रचना गरेका छन्। स्वर्ग र देवता कविताको विश्लेषण। परिष्कारवादी कवि बालकृष्ण समद्वारा लेखिएको स्वर्ग र देवता मानवतावादी विचार व्यक्त भएको उत्कृष्ट कविता हो। यो कविता 2004 सालमा शारदा पत्रिकामा सर्वप्रथम प्रकाशित भएको हो। यस कवितामा कविले प्रकृतिलाई मानवीकरण गरी सूर्यलाई बाबु र पृथ्वीलाई आमाको रूपमा उभ्याई उनीहरूका चकचके सन्तान मानिसका व्यवहारको बारेमा संवाद गराएका छन्। कविले यस कवितामा पृथ्वीलाई स्वर्ग र मानिसलाई देवताका रूपमा कल्पना गरेका छन्। स्वर्ग र देवता कविताको शीर्षक प्रतीकात्मक रहेको छ। यस कवितामा पृथ्वीलाई स्वर्गको रूपमा र मानिसलाई देवताको रूपमा कल्पना गरिएको छ। धरती माताले आफ्ना सन्तति क्रूर बन्दै गएको र एकले अर्कोको हत्या हिंसा गरेको दृश्य देख्न नसकेर आफ्ना पति सूर्य सामु दुखेको सो व्यक्त गरेकी छिन्। उनको गुनासो सुनेपछि पति सूर्यले आफ्ना सन्ततिहरू एक दिन बुझकी बन्नेछन् भने एक दिन अवश्य नै यो पृथ्वी सुन्दर, शान्त र रमणीय स्वर्गतुल्य बन्नेछ। कवि बालकृष्ण समद्वारा लेखिएको स्वर्ग र देवता आशावादी जीवनदृष्टि व्यक्त भएको कविता हो। यस कवितामा कवि समले सूर्य र पृथ्वीलाई श्रीमान र श्रीमतीका रूपमा उभ्याई उनीहरूको वार्तालापका माध्यमबाट मानिसका क्रियाकलापका बारेमा स्पष्ट पारेका छन्। झरीको दिन दुखी बनेर रोइरहेकी पत्नी पृथ्वीलाई पति सूर्यले दुखी हुनुको कारण सोध्छन्। आफ्ना सन्तानहरू मिलेर एक आपसमा व्यवहार गर्नुको सट्टा एक आपसमा झैझगडा गरिरहेको देखेर आफू दुखी भएको गुनासो पृथ्वीले सूर्य सामु पोख्छिन्। आफ्नो छातीबाट दुधको धारा बगाएर दुध चुसाउँदा पनि नपुगेर आफ्ना सन्तानहरू आफ्नै दाजुभाइ र दिदीबहिनीहरूको रगत पिउन थालेका हिंस्रक, स्वार्थी र लुब्ध बन्दै गएका कुरा पृथ्वीले व्यक्त गर्छिन्। आफूले जन्माएका सन्तानहरू यहाँ आफ्नो कर्तव्य र जिम्मेवारीलाई बिर्सेर आफ्नो स्वार्थ र इच्छा पूर्तिका लागि हत्या, हिंसा र आतङ्कमा लागेका छन्, जसले गर्दा आफू एउटा बालकलाई छातीको एक छेउमा राखेर दुध चुसाउन र अर्को सन्तानको लासलाई छातीको अर्को छेउमा टाँस्न विवश भएको कुरा पृथ्वीले सूर्यसामु व्यक्त गरेकी छिन्। रोग, भोक, शोक र हिंसाको क्रूर पन्जामा परी आफ्ना सन्तान मरेको देखेर पृथ्वी छटपटाएकी छिन्। आफ्ना सन्तान धर्म, जात, सम्प्रदाय, वर्ग र समूहमा विभाजन भई लड्दै मरिरहेका कारण पृथ्वी विह्वल भएकी छिन्। यसरी विह्वल बनेकी पृथ्वीले आफ्ना सन्तान आफैसँग लैजान पति सूर्यलाई अनुरोध गर्छिन्। पृथ्वीले उनकै लप्कामा आफूलाई पनि समाहित गर्न आग्रह गर्छिन्। पृथ्वीको यस्तो अवस्था देखेर र आफ्ना सन्तान मानवका कुप्रवृत्ति र दुर्व्यवहार थाहा पाएर सूर्यले पृथ्वीलाई सान्त्वना दिन्छन्। बाल्यावस्थामा आफ्ना सन्तानहरू चकचके भएर झगडा गरे पनि हुर्केर ठुला भएपछि उनीहरू सप्रदै गएर शान्त, सौम्य र शिष्ट बन्दै जाने आशावादी दृष्टिकोण सूर्यले व्यक्त गर्छन्। अभावका कारण मान्छे मान्छेबीचको वैमनस्य हट्नेछ र सर्वगुण सम्पन्न तथा साधन सम्पन्न नातिनी दिवाबाट स्वस्थ, सचेत र समर्पित साधकहरू जन्मदै जानेछन्। हाम्रो बुढेसकाल सन्तोषजनक बनेर स्वर्गीय जन्मोत्सव मनाउने समय अवश्य आउनेछ। पृथ्वी, तिमीले आजसम्म कृष्ण, राम, अशोक, बुद्ध, गान्धी, भ्रुकुटी, सेक्सपियर, मार्क्स, येशू, आइन्स्टाइन, नाइटिङ्गेल जस्ता थुप्रै महान सन्तान जन्माइसक्यौ भन्दै सूर्यले असल सन्तानका बारेमा पृथ्वीलाई स्मरण गराउँछन्। सूर्यले आश्वासन दिँदै पृथ्वीको गालामा बग्दै गरेको आँसु पुछिदिएपछि पृथ्वी प्रसन्न हुन्छिन्। यसरी मान्छे मान्छेबीचको वैमनस्य र हिंसात्मक एवं द्वन्द्वात्मक भावनाको अन्त्य गरी यस पृथ्वीलाई स्वर्ग जस्तै सुन्दर र शान्त बनाउनु पर्ने र पृथ्वीका मानिस देवता जस्तै भएर बाँच्नुपर्ने विचार कवितामा व्यक्त गरिएको छ।